चन्द्रकुबेर खापुङले जेनजी आन्दोलनमा आपराधिक गतिविधि गर्नेहरू दण्डित हुने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सो आन्दोलनको बहानामा आपराधिक कार्यहरू पनि भएको उल्लेख गर्दै उनीहरूमाथि कारवाही हुने बताएका हुन्। प्रहरी महानिरीक्षक खापुङले समाजलाई धमिल्याउने आपराधिक गतिविधिहरूलाई प्रहरीले कुनै पनि हालतमा रोक्नुपर्ने भएकोले त्यस्ता तत्त्वलाई निशाना बनाएर अघि बढ्नुपर्ने अवस्था रहेको समेत बताएका छन्। जेनजी आन्दोलनपछि प्रहरीहरूको मनोबल खस्केको भन्ने भनाइमा सत्यता नरहेको पनि उनको भनाइ छ। प्रहरी महानिरीक्षक खापुङले जेनजी आन्दोलनपछि प्रहरीहरू स्थानीय जनताको सहयोगमा नै सबै चौकीहरूमा पुनर्स्थापना हुन सकेको बताएका छन्। प्रहरी महानिरीक्षक खापुङले समाजलाई शान्ति सुरक्षा दिने दायित्वबाट नेपाल प्रहरी कहिल्यै पछि नपर्ने दावी समेत गरेका छन्। अब क्रममा प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङको यो भनाइ।
अब अहिलेको विश्व भनेको मिडियाको विश्व हो। सबैभन्दा पावरफुल भनेको सञ्चार अरे सूचना अरे भन्थे। त्यसै कारण यो मिडियाहरू भनेको सूचनाको माध्यम हो। त्यसकारण अब निष्पक्ष र स्वतन्त्र रूपमा मिडियाहरू सञ्चालन हुनु, मिडियाहरूले आफ्नो एक्टिभिटिजहरू गराउनु एउटा आफैमा गर्वको विषय हो। र मेरो लागि चाहिँ अझै थप गर्वको विषय के भने यो मिडियाले पनि मलाई आएर प्रमुख अतिथिको रूपमा सम्मान गरिदिनु भयो, आमन्त्रण गरिदिनु भयो। यसको लागि म अत्यन्तै आभारी छु। मेरो शुभेच्छा छ, शुभकामना छ। मेरो जानकारी भएसम्म यहाँहरूले स्वतन्त्रतापूर्वक एउटा निष्पक्ष एउटा अनलाइन मिडिया पनि चलाइराख्नु भएको छ र यहाँहरूको यो क्रम निरन्तर रहोस्, थप सफलता मिलोस् भन्ने पनि कामना गर्न चाहन्छु। अब म धेरै कुरो भन्दिनँ। अब अहिले वर्तमान परिस्थिति यहाँहरूलाई थाहा छ। जेनजी युवाहरूको एउटा आन्दोलन पश्चात मुलुकले एउटा नयाँ कोर्स लिइरहेछ, नयाँ कोर्समा गइरहेछौँ हामी। र वास्तवमा अहिलेको सन्दर्भमा भन्दाखेरि यो जस्तो जेनजी युथहरूको मागहरू, जेनजी युथहरूको जुन आन्दोलनका मूल एजेन्डाहरू हामी सबैका एजेन्डा हुनुपर्छ। हामी सबै देशवासी आम समुदायको एजेन्डा हुन्। विशेष गरी भ्रष्टाचार रहित समाज, भ्रष्टाचार मुक्त राष्ट्र, सहज सेवा प्रवाह जस्ता कुराहरू, सेवा प्रवाहमा ट्रान्सपरेन्सीको कुराहरू वास्तवमा हामी सबैका इस्यु हुन्, सबैका इस्यु बन्नुपर्छ, राष्ट्रकै इस्यु बन्नुपर्छ भन्ने लाग्छ मलाई पनि। तर त्यही बहानामा, त्यही परिस्थितिमा त्यो समाजलाई धमिल्याउन खोज्ने प्रवृत्ति, आपराधिक प्रवृत्तिहरूको पनि चलखेल भएको देखिया छ, पाछौँ। त्यो चाहिँ वास्तवमा गलत हो र त्यो चाहिँ आपराधिक कार्य नै हो र आपराधिक कार्यहरू दण्डित हुनुपर्छ र क्रमशः दण्डित हुन्छन् भन्ने कुरामा म यहाँ सबै समक्ष यो आश्वस्त पनि बनाउन चाहन्छु। र यो सबैको लागि जुन यो आन्दोलन पश्चात प्रहरीको आम रूपमा प्रहरीको चाहिँ मनोबल खस्किएको जस्तो पनि देखिएको थियो। तर वास्तवमा हामी के अरे प्रहरी चाहिँ आन्दोलन खस्किनु पर्ने कारण केही पनि छैन। प्रहरीप्रति आम समूहको, आम वर्गको एउटा अपेक्षा ठुलो छ, तर त्यो सबैको अपेक्षा पूर्ति गर्न सकिने अवस्था अर्थात् पूर्ति हुन सक्ने अवस्था रहँदै रहँदैन। प्रहरीले त रोक्नुपर्ने हुन्छ, नो भन्नुपर्ने हुन्छ, कुनै पनि आपराधिक गतिविधिलाई रोक्नुपर्ने हुन्छ। ट्राफिकले मापसे गरेर मैले त अलिकति त खाएको थिएँ नि, यतिमा बेकार समात्यो भनेर समाइदियो भने उसलाई नै रिस उठिरहेको हुन्छ। आज ब्लु बुक बोक्न बिर्सिएछु, यति नै गरिदियो, आज नै जरिवाना गरिदियो भने उसलाई ट्राफिकसँग रिस उठिरहेको हुन्छ, लाइन क्रस गरिदियो। तर वास्तवमा यस्ता सानातिना कुराहरू, जुनसुकै कुराहरू पनि प्रहरीले आफ्नो निजी स्वार्थको लागि भन्दा पनि समग्रमा एउटा सिस्टम डेभलप होस् भन्ने हिसाब किताबले गरिराखेको हुन्छ। त्यसो गर्दाखेरि कहिलेकाहीँ आफूलाई रोकेको, आफूलाई दुःख दिएको महसुस हुन्छ, त्यो स्वाभाविक हो। र त्यस्तै त्यस्तै कारणले जुनसुकै इस्युहरूमा पनि प्रहरी चाहिँ आक्रोशको पहिलो निशानाको रूपमा बनिराखेको हुन्छ। र त्यो तर प्रहरीले त्यो चाहिँ पचाएको कुरा हो क्या, यो फर्स्ट टाइम भएको होइन। प्रहरीलाई हरेक आन्दोलन, हरेक चाहिँ के भन्नु अब यस्ता एक्टिभिटिजहरूमा प्रहरी सधैँ आक्रमणको निशाना भइरहेको हुन्छ अघिल्लो दिन। तर त्यसको भोलिपल्ट फेरि आम समुदायले प्रहरीको आवश्यकता, प्रहरीको महत्त्व, प्रहरीप्रतिको एउटा सदाशयता पनि देखाउनु भएको छ, त्यसरी नै देखाइराख्नु भएको छ। हाम्रा धेरै संरचनाहरू क्षति भएर गएका थिए, हाम्रा साथीहरूलाई बस्न खान समस्या भएको बेला फेरि आम समुदायबाट नै त्यो रातारात हाम्रो सबै भवनहरू, अलमोस्ट सबै भवनहरू बनेर त्यही ठाउँमा पुनर्स्थापित भइसकेका अवस्था छ।
हाम्रै आदरणीय जनसमुदायहरू नै पुगेर चाहिँ सबैले आफैले श्रमदान अर्थात् आर्थिक रूपमा अर्थात् जिन्सी रूपमा जुनसुकै हिसाबले पनि सहयोग पनि प्राप्त भइरहेछ। हामी गर्व गर्छौँ र हिजो यो प्रहरीले गरेको एउटा कर्मको फल पनि हो, कर्मको प्राप्ति पनि हो र आगामी दिनहरूमा पनि आम समुदायबाट चाहिँ यस्तै किसिमका सहयोग र सद्भावको अपेक्षा पनि हामीले गरेका छौँ। र यसो भनिरहँदाखेरि प्रहरी चाहिँ एकदम दोषमुक्त, प्रहरी चाहिँ एकदम केही गलतै छैन, गल्ती प्रहरीका कमी कमजोरी नै छैनन् भनेर मैले भन्न खोजेको छैन। हामी प्रहरीहरूमा पनि केही कमी कमजोरी छन्, पक्कै होलान् र हामी पनि सुध्रेर जानुपर्छ भनेर हामी सबैतिर भनिरहेका छौँ। हामी चाहिँ प्रहरीहरूले पनि आफूलाई रिभ्यू गर्नुपर्छ। जसरी आक्रमणको निशाना बन्ने क्रम छ नि, प्रहरी मात्रै नभएर जो जो आक्रमण निशाना बनेको छ केही कमी कमजोरी होलान्, हामी सबैले आफूलाई आफैलाई रिभ्यू गरेर जानुपर्छ भनेर भनिरहेका छौँ। र म यो सायद यो कार्यक्रमको मा भन्नुपर्ने विषयभन्दा बाहिर बोले कि जस्तो लाग्छ, कहिलेकाहीँ बोल्दा बोल्दै अलिअलि भकिने पनि बानी हुन्छ। अब समग्रमा भन्नुपर्दाखेरि चाहिँ म अब पुनः एकपटक यो कार्यक्रममा आमन्त्रण गरेर मलाई सम्मान पनि प्रदान गरिदिनु भएको छ, यसको लागि अब यो खुत्रुके मिडिया विशेष गरी खुत्रुके मिडिया, अब विनोद, हाम्रो विनोद केसी भाइ लगायत सबैप्रति पुनः हार्दिक आभार व्यक्त गर्दै।